मैले त चुप लाएर एकछिन ट्राफिक किन नहुने घटनाले यसै गरेर तिमीले यसै गरे भएर चुप लाएर बसिरहेको।
मैले पनि त्यही भएर हजुरसँग के कुरा अरे
अब के कुरा
यहाँ
सामान आयो।
खै म पनि भर्खरै आएको
अब ट्राफिक केसमा गइसकेपछि थाहा पाउँछ अहिले अब ट्राफिक
आएको भए यहीँ राख्नु पर्छ भने ट्राफिक आउँदाखेरि।
उहाँले ब्याग बनाएर राख्नु।
देखेकै छैन कसैले नि, पानी ठुलो आएको थियो।
लागेको छ त्यही लटमा सारा आयो क्या तिमी भागेर।
होइन,
भाइहरू तपाईँ नबस्नु ट्राफिक बोलाएको बोलाइ मोटरसाइकल
के होइन,
मैले तिमीलाई 10-15 मिनट टाइममा स्पोर्टमा दिँदाखेरि तिमीले के सल्टाउनु सकेको क्या? तिमी गल्ती, तिमीले गलत गर्यौ। तिमीले त्यो सजाय भागीदार पाउँछौ राम्रोसँग। अब तिमी थाहा पाउँछौ। मैले तिमीलाई दिएको होइन समय, तिमीलाई सहमति गर भनेर दिएको होइन समय। कसैले दिन्छ? यत्रो क्षति भइरहेको छ, दिन्छ कसैले समय?
होइन, त्यो त म हजुरसँग कुरा गरिरहेको थिएँ नि त, हजुरसँग कुरा गर्दा अब मैले आफै सबै
तिमीले यत्रो बाबालाई देखायो, सबैलाई देखायो, यत्रो पत्र दिन्छ तिमीले भनिरहेको छ। तिमी चुप लाएर चाहिँ त्यो तिर पनि एमाउन्ट तिर्न दिनु गयो भए त्यो तिमीले के सल्ट्या थियो त? तिमी ट्राफिक स्क्वाड पनि आएको थियो थिएन?
हजुर हो, मैले पनि त्यही भने हेर्नु।
मैले दिएको हो नि तिमीलाई अवसर 15 मिनट। अब के बोल्दैछौ तिमी?
हजुर, अब बोल्ने त बोल्नु ल, चुप्प लागेर बस्छु, ट्राफिक आइसक्यो
के बोल्दैछौ तिमी? अब स्पोर्टमा मोटरसाइकल हटाउनु मिल्छ यार? तिमीले ठोक्या स्पोर्टमा ठोक्या मोटरसाइकल हटाउनु मिल्छ?
भने ए त्यसो भए भने हजुरले ब्याक गरेर राख्ने मिल्यो बाइक आफ्नो हिसाबले।
ब्याक गरेर तिमी भागेपछि जहाँ लागेको छ त्यहाँ राखिदिएको छ त मैले।
अब म ब्याक गरेकै छैन हौ, कस्तो कुरा गरेको?
तिमी अगाडि जान लागेनौ त।
यहाँ ठोकेको थिएँ मैले, भाग्ने भएको भए दाइ तपाईँ सुरुदेखि हुन्छ कि हुँदैन भन्नु त।
मैले भाडा दिएको छैन म त।
म भाग्ने भएको भए उहाँले ढोका खोलेर निस्किरहेको छ, म कहाँसम्म पुगिसक्थेँ भन्नु त बाइकमा
ल ल तिमी त्यहाँ अगाडि जानु समातेँ नि त मैले, पख भनेर तिमीलाई समातेँ, समातेपछि ब्याक गरेर
समातेँ। अनि मेरो बाइक यो गाडीभन्दा अगाडि गएको रहेछ भने साँच्ची भनेर यो बाइक मेरो ए के अरे यो गाडीभन्दा अगाडि मेरो बाइक गएको रहेछ भने मैले भनेको कसले देखेको रहेछ भन्नु।
ठिक छ।
म आइरहेको बाटोमा भन्न तपाईँलाई भाइ एकछिन रोकेर राइपर ल्याएको भए भइहाल्छ नि, किन दौडेर आउनु? त्यहीँ रोकिसकेको थिएँ, त्यहीँ रोकिसकेर म तपाईँको पछि पछि आइरहेको छु।
होइन,
अनि तपाईँ झुटेर आयो, अनि के भन्ने हो? पानी त्यहाँनिर पऱ्यो भने त्यही माथि चोकमा पऱ्यो भने त पानी धेरै अनि होइन तपाईँ त्यहाँनिर रोकेर यसरी स्लोमा आइसकेको मोटरसाइकल हो कि त्यहाँ?
पानी त यस्तो हो, पानी त आउँदा आउँदै बाटोमा यसरी परिदियो।
होइन, उहाँले गल्ती स्वीकार्नुभयो, सबै गर्नुभयो, पैसा तिर्छु नि भन्नुभयो, ट्राफिक केस नगर्छु भनेर चुप लाएर बसे पनि हो। म अब मान्दै नमानिसकेपछि उहाँले बाबालाई देखाएर स्पोर्टमा यत्रो गरिसकेपछि अब मैले त ट्राफिक बोक्छु भने त के गर्ने त?
होइन, मैले मान्दै नमानेको त होइन, मैले भनेको छु म हजुरलाई दिन्छु होइन। अब यस्तो केसमा के हुन्छ, अब म स्टुडेन्ट मान्छे है, बाहिरबाट पढ्न आइरहेको छु। अब मैले के भनेको, यसो गरौँ न, म 80 पर्ने तिर्छु, हजुर 30% तिर्नुहोस्, त्यसको कसो भयो म गरेँ भने अब उहाँ आफै नमाने, होइन होइन
हो यो सापकोटी चोक अल नेपाल हस्पिटलबाट सिधा माथि सुमपिन कलेज,
आफ्नो सामान छिटो भएपछि कोही पनि मान्दैन कि, आफ्नो सामान छिटो भएपछि तपाईँ पनि मान्दैन, हामीले पनि मान्दैन। अब तपाईँ पनि एउटा त्यो सिङ्गोलाई 500 पर्ने ठाउँमा हामीले 100 दिएर तपाईँ मिल्छ के
हजुर सुमपिन कलेज।
होइन।
हुन्छ कि?
अब जस्तो त्यस्तो केस भयो भने 500 के पऱ्यो भने अब ल बाहिर बाहिर के पऱ्यो 400 रुपियाँ अटो 100 रुपियाँ आएको भने कहीँ सिकाइदियो। मैले पनि त्यही त्यस्तै कुरा।
बेच्दैन, यता पनि बेच्दैन, मुढै हुन्छ।